छ तपाईँहरूलाई आज पनि मेरो नयाँ भिडियो काम गर्न जाँदैछु। अनि उता बहिनीलाई चाहिँ होइन खासमा देखाएर उता बहिनीलाई, ऊ बहिनीलाई चाहिँ होइन स्याम्पू लिनु पठाएको दुईपल्ट नै। यहाँ पसलमा चाहिँ दुईपल्ट आएर पनि यो खालको कलर पनि हाम्रोतिर चाहिँ प्रशस्तै पाइन्छ। यो चाहिँ बाह्रमासे फुल हो होइन, बाह्रै
म हिसाब जाउँ।
त्यति हो माइजू। गाइस हामी चाहिँ काम गर्दैछौँ, यसरी मिली मिली काम गर्नुपर्छ गाइस। मैले यसरी निकाल्ने काम गर्छु। गाइस हामी चाहिँ काम गर्दैछौँ है। पहिले नै किनेको यो गाइस देख्न सक्नुहुन्छ हाम्रो माइली बुहारी। आया भाइ गरौँ भयो। अनि हाम्रो आजको भ्लग चाहिँ यतिमै राख्नेछ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आज पनि मेरो नयाँ भिडियोमा। अनि आज पनि तपाईँहरूको बिचमा एउटा भिडियो लिएर आउँदैछु। किसानले भिडियो बनाइदिँदैछ। साथीहरू मेरो लुगा चाहिँ फोहोर छ होला, हामी काम गर्न जाँदैछौँ।
उसले चाहिँ स्याम्पू लिएर आएछ, साबुन लिएर आएछ, स्याम्पू सट्टा उता होइन पसल जाऊ।
अनि उता बहिनीलाई चाहिँ होइन खासमा देखाएर उता बहिनीलाई, ऊ बहिनीलाई चाहिँ होइन स्याम्पू लिनु पठाएको दुईपल्ट नै एउटा लुगा धुने साबुन लिएर आयो अघि नै, अनि फेरि पठाएको फेरि नुहाउने साबुन लिएर आएछ। लाइफ भाइ आऊ अब हामी फेरि साट्नु जाँदैछौँ। अनि त्यसै त्यसै काममा जानु।
रेड रेड होइन दिदी, कलर म्याच।
अँ है कलर म्याचिङ भएछ। ठिक छ, धेरै नबनाइराख, भिडियो फुल भइरहेको छ। गाइस हाम्रो गाउँ चाहिँ यस्तो, हामी चाहिँ बाँसको टुप्पा तान्न जाँदैछौँ। अब 10-15 दिनपछि यहाँ पसलमा चाहिँ दुईपल्ट आएर पनि स्याम्पू नै लगेर, ए साबुन नै लगेर गएको हुनाले हामी स्याम्पू साटिदिन आउँदैछौँ। बोजूले स्याम्पू देखाउ भनेर बनाइदिनु हुँदैछ। बहिनी के लानुपर्ने रहेछ? स्याम्पू रहेछ। ए अब चाहिँ थाहा भयो। मेरो भाइको पिङ हो यो गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ सुगरको चाहिँ एकदमै जडी दबाई भन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो खालको कलर पनि हाम्रोतिर चाहिँ प्रशस्तै पाइन्छ। यो चाहिँ बाह्रमासे फुल हो होइन, बाह्रै मास चाहिँ यो चाहिँ फुलिरहन्छ, देख्न सक्नुहुन्छ। वा हेर्नु त
म आउने भने त पनि ढिलो छिटो जाउँ न।
र साइली हामी चाहिँ हाम्रो बारीमा अस्तिकै ठाउँमा फेरि बाँस लिन आएको छौँ। अस्ति आएको चाहिँ तपाईँहरूलाई भिडियो देखाइनँ कि, तर आज चाहिँ देखाउँदैछु ल।
गो।
गाइस हेर्न सक्नुहुन्छ। ल
म हिसाब जाउँ।
पिपलको बोटमा चाहिँ हामी पिङ खेल्दैछौँ। ओ सिसाले उता पनि जाँदैछ। लु खेल न त छिटो, म भिडियो खिचिरहेको छु। त्यति हो। त्यसले साइकल कुदा हिँड्दैछ गाइस, हेर्नु त। हेर्नु तिमी पनि कुदाउन सक्छौ साइकल? हाँस्छ पो।
मलाई साइकल चाहियो भनेको होइन हप्तेको।
बाँसको टुप्पा लिने हिँडेको बाजे। हजुर हामी चाहिँ जाँदैछौँ। यहाँ पिङ खेल्यो अरे, हामी जाँदैछौँ। कता हिँड्नुभएको बाजे? मुनाको बारीमा बाँस लिन जाँदैछौँ। आइपुग्यौँ। माइजू के गर्नु हुँदैछ? हामी चाहिँ बाँसको टुप्पा लिन आएको के, अलिअलि यसो काम दिँदो रहेछ नि त। हामी ओह्रालोतिर आइपुग्यौँ। मुनाहरूको बाँस चाहिँ यो चाहिँ अस्ति बेचेको थियो, त्यही भएर टुप्पा टुप्पीहरू छ, त्यही भएर चाहिँ हामी लिन आएको छौँ।
सुँगुर के गर्दैछौ?
अब सुँगुर पनि बोल्छ
म तिमीहरू तिमीहरूको सहरमा
के?
वाउ, कस्तो दामी बाटो।
बाटो होला यो।
टिप्पा निकाल्छौँ। अस्ति पनि थुप्रोजना आएर लगेको थियौँ। अनि आज चाहिँ अब अलिअलि हामी अब लाँदैछौँ।
ओराली
गाइस हामी चाहिँ काम गर्दैछौँ, यहाँ हेर्न सक्नुहुन्छ बाँस काट्दैछौँ अब सुँगुरको खोरमा लाउनलाई। मुना यता हेर्देऊ काम कति गर्छ हो बिचरा, अनि गर्छ काम गर्छ हौ तर हाम्रो बुहारी
त पनि गर्छस् डबल चिप्लेटी खेल्दै
लु म तान्दै आएँ। आया यसरी मिली मिली काम गर्नुपर्छ गाई। मैले यसरी निकाल्ने काम गर्छु, मुनाले काट्ने काम गर्छु। ए यो देविका चाहिँ काम गर्दैन भन्ने नसोच, यो देविका चाहिँ काम गर्दैन भनेर नसोच्नु होला, म चाहिँ काम गरेको हुन्छु, तपाईँहरूले नदेखेको मात्रै हो होइन।
पनि काम गर्छु।
यसरी बोकेर आउँदैछु म। आहा कस्तो मजा भइरहेको छ गाउँमा काम गर्नलाई। लु त अब गाइस हामी चाहिँ काम गर्दैछौँ है, अझै पनि काममै व्यस्त छौँ है। यति बेला काट्नु के यतिको तल पहिले नै किनेको यो छुट्टीमा आउनुभन्दा अगाडि। गाइस देख्न सक्नुहुन्छ हाम्रो माइली बुहारी चाहिँ उहाँ बास गर्दैछ।
उताबाट तान्नु होला नि मम्मी, नाना टुप्पोबाट तान्नु होला नि, त्यहाँ टुप्पोमा पुगेछ।
हा हो र, ल देख्न सक्नुहुन्छ। सकिँदैन भित्र पसिरहेको छ।
यहाँ हाम्रो पुड्के भाइ छ। ओइ पुड्के भाइ दिदी, यसले त तुइका ल्याइरहेको छ हेर्निकोले।
आया आया भाइ गरौँ भयो, आमामा गरौँ छ है।
छैन मलाई त
छैन, आया तिमीलाई छैन। आमा कस्तो छ है।
ल सानो बोकेर हिँड्न त। कति अरे
अनि हाम्रो आजको भ्लग चाहिँ यतिमै राख्नेछौँ। यहाँ सिसामले पनि बोकिरहेछ, सिसामलाई पनि देखाउँछु। सिसाम ला ए हेड्डिङले हेर न, ए दुईजना त के गर्दैछ? अपुइ आया कस्तो बासले यार, झन्डै उ गर। उता मुना पनि आउँदैछ, झन्डै चोट लाग्यो हौ। ए यति भएर चाहिँ के हो दुईजना चाहिँ। मुना पनि आइपुग्यो। मुना चर्को पऱ्यो
पर्दैन त यहाँ 10 किलोको मान्छे।
बिचरा, तिमी अलिक ढिलो आइपुग्यौ, म बोक्नु सघाउनु भनेको त।
मेरो नानी कहाँ है भरे हालिहाल्छ उसले त।
अँ म त भोलि हाल्छु यो गाइस, यो भोलितिर हाल्छु।
होला भाइरल हुन्छ।
अँ भाइरल मान्छे हालिदिइहाल्छु झन्। मुना गाह्रो भयो बिचरा।
एकदम गाह्रो
सुँगुर च्वाचेको मासु खान त मिठो हुन्छ होला, च्वाचेको पैसा च्वाचे बेचेर यस्तो पैसा कमाउँदा पाउँदा त मिठो हुन्छ होला।
हुँदैन,
यता हेरेर भन न, यता हेरेर भन न,
मिठो भइहाल्छ नि। काट्ने बेच्ने खाएको त मासुवाला छैन। नोट गर्नु त्यस्तै खानु चाहिँ नोट गर्नु चाहिँ मजा हुन्छ यसो गर्नु।
त्यही पनि त नि। ए हो नोट गर्नु चाहिँ।
छोड है।
ल गाइस अब हामी आइसक्यौँ फाइनली। ऊ चाहिँ स्याम्पू किन्नु पठाउँदा दुईपल्ट साबुन ल्याउने मान्छे हो मोटी गोरे। ल ओके बाई बाई एभ्रीबडी।